Hello and welcome to my video. अनि आजको भ्लग चाहिँ के हुनेवाला छ भन्दा
एकदम रमाइलो स्नो भ्लग हुने।
हिजो एक दिन स्नो परेको, त्यो पनि हाफ दिन स्नो परेर स्नो स्टर्म भएको पुरा। हिजो हाम्रो हालत खराब। मलाई हिजोको भिडियो बनाउन मन थियो तर बनाउन सकिएन। तर आज हेर्नुहोस् है, यो चाहिँ हाम्रो ढोका बाहिर हो है, यो चाहिँ ढोका बाहिर हो। कति हिउँ छ भन्ने कुरा कुरै छोडिदिउँ क्या, यति हिउँ छ, यति हिउँ छ होइन लगभग। यो चाहिँ बल्ल यहाँ होइन, अझ यहाँनिर बल्ल सोबल गरेर निस्किने ठाउँ भएको, नत्र हिजो गाडी छोप्ने हालत भएको थियो। यसरी हिँड्नु परेको छ है। हिजो यस्तो हालत बेहालत भएको थियो, कुरै छोडिदिउँ क्या, कुरै छोडिदिउँ। लाइक अर्को जुनी पाएको जस्तो भएको क्या मलाई त। अब त्यो बल्ल बल्ल आउँदाखेरि कामबाट यसरी दुःख गरेर आइयो है। यो यतिको चाहिँ हिउँ थियो हिजो राति होइन, अब कहाँ जाने यतिको हिउँमा क्या। अब लाइक लिटरली म पुरिरहेको थिएँ क्या हिजो, कसरी आएको होला म घर अझै मलाई थाहा छैन। त्यही भएर मैले चाहिँ आज कलिन हानेँ, म चाहिँ काममा जाँदिनँ। रोडको हालत यस्तो छ, यस्तो छ, कुरै छोडिदिउँ है। के हो अब यो बाटो हो कि के हो क्या अब है, यस्तो छ क्या हालत। कहाँ जाने थाहा छैन, के गर्ने थाहा छैन। हिजो हस्याङ र पस्याङ गर्दै आइयो, बाटो पुरै ब्लक है। हिजो त मैले आज this is Canada भन्नेवाला म्युजिकमा ठ्याक्क मिल्ने, ठ्याक्कै मिल्ने भ्यू थियो है। अब यी हेर न हिँडेको पारा है हेर। अनि आशिष पोखरेल दाइले चाहिँ कमेन्ट गर्नुभएको थियो स्टेबल हुनु यो भिडियो ऊ किन भन्नुभएको थियो कि स्टेबलाइजर क्या, त्यो अलि मेरो मुभमेन्ट भयो जस्तो छ क्या धेरै भिडियोमा। ल हेर न यस्तो छ हालत।
मान्छे नै मुभमेन्ट छ।
आमामामामामा, ल प्रभालाई देखाएँ त मैले हिँडेँ। यस्तो छ क्या हालत। यो मेन रोडै यही हो है गाइज, फेरि झुकिनु होला। यस्तो है। अब यो गाडी यहीँ रोक्यो है, अनि यहाँबाट अब मुभ हुँदैन यो गाडी। अनि हिजो आज बिहान चाहिँ आइस रेन भयो। आइस रेन भएको कारणले गर्दा चाहिँ यस्तो साह्रो भएको छ यो सबै। हे भगवान्, आज जति स्ट्रगल त हिजो राति जस्तो स्ट्रगल त कहिले भएको थिएन होला। अनि हाम्रो काममा चाहिँ गाडी चाहिँ हेर्नु न बिचरा फसेर यहाँनिर होइन। यो गाडीलाई ल्याउन धेरै कोसिस गरियो हिजो राति, त्यही भएर यो यस्तो हालतमा छ अहिले यो गाडी। ल न गाडी मुभ गराउन सकिन्छ है, ऊ त्यहाँ अड्केको थियो, हामीले हेल्प गरेर यहाँसम्म ल्यायौँ है। आज त्यही भएर यहाँनिर धेरै स्कुलहरू पनि बिदा भएको छ है। अनि उहाँ कसै कसैको कलेज नै बिदा भएर म मक्ख परेर बसेको थिएँ। कहाँ हो क्या यो त, के हो यो? अनि यहाँबाट हिजो आउनै नसकेको होइन त। ल हेर्नुहोस् है त सर, हेर्नुहोस् है त। अर्को खुसीको खबर चाहिँ रोड सफा गरेछन् यहाँनिर। हिजो राति अँध्यारोमा आउँदा त घर पनि नचिनेको के, कहाँ हो कहाँ हो। ल अहिले चाहिँ हामी ग्रोसरी हिँडिरहेछौँ है।
खानालाई अन्नै
अन्नै भएन खानालाई यस्तो।
Okay, you backing on the road.
होइन, अरू बेला चाहिँ यति धेरै ग्रोसरी हुन्थ्यो लागि हुन्थ्यो, के को लागि हुन्थ्यो।
घरमा है खानेकुरा
न अन्डा छ न के छ, केही पनि छैन, not even anything.
Literally केही छैन क्या घरमा।
पनिर थियो, त्यो पनि खायो हिजो। अब यस्तो हिउँपातको बेलामा चाहिँ अब हामी ग्रोसरी हिँड्नु पर्नेछ कि।
त्यही त भने।
विधि हो यो। सो यति नै हो, हामी ग्रोसरीमा देखाउँछौँ।
ल है त, अब त्यहाँदेखि पसल खुल्ला चाहिँ छ कि छैन थाहा छैन हामीलाई, यतिकै हिँड्नलाई क्या।
पनि थाहा छैन, पनि उठाएन।
आमामा, घरको हेर्नु न, पुरै घरै ब्लक भयो कि।
त्यही नि, अब हेरौँला अब।
त्यो पनि एक राति के, ए राति पनि होइन क्या, आधा दिउँसोदेखि क्या, आधा दिनमा यत्रो हिउँ, बा अनबिलिभेबल। यहाँ हिमाल चढ्दैछ है, हिमाल चढ्दैछ। राम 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 राम। प्रभाले चाहिँ माउन्टेन चढिसकेको छ। प्रभा देखाइदेऊ ल नेपालको झन्डा। बा हे भगवान्, फाल्न ल ओ है, हाम फाल्न लगाएको त के हो यस्तो ब्रेभरी देखायो त। लौ हाम फालिदिरहेको त्यसले, जिउँदै त छ नि। सरसफाइ भइरहेछ स्नो। तर होइन जति नै ठुलो स्टर्म आयो नि काम चाहिँ चाँडो हुन्छ है, यति फास्ट गर्छन् काम है।
गाइस, मैले यहाँनिर यसो हेरेको, पार्किङमा गाडीहरू पनि देखेँ। अब let's see होइन, खुल्ला छ कि छैन। यही हो हाम्रो लास्ट सहारा भनेको। हामी लास्टै के खाउँ के खाउँ भएर अब हिँडिरहेछौँ। मलाई खुल्ला छ जस्तो लागिरहेछ। अब के हुन्छ हेरौँ है त, किनभने यतिको कार त नहुनुपर्ने बन्द भएको भए। के लाग्छ प्रभा?
खुल्ला छ, खुल्ला। हाम्रो इन्डिपेन्डेन्ट, हाम्रो इन्डिपेन्डेन्ट।
Let's see है त, खुल्ला छ भने चाहिँ बबाल रमाइलो हुन्छ है, किनभने कुनै स्टोर पनि खुल्ला छैन। साँच्चै हो, कुनै स्टोर पनि खुल्ला छैन त अनि। It's closed. Oh. So why is the light open inside? Oh, it's closed. Please, ढोका खोल। What? बन्द रहेछ। यो गाडीहरू चाहिँ किन खुलेको होला नि त होइन सुन्दा?
गाडी होइन कि यो किन गरेको?
अँ भने यहाँ चाहिँ यस्तो मजाले गरे त है। यो अनि यहाँ चाहिँ किन सोबल गरेको त यिनीहरूले, म त्यही बुझिनँ क्या। मजाले बाटो बनाइदिएको, अझ यो पार्किङ पनि सोबल गरेर राखेको छ कति न, त्यो बन्दै गर्नलाई हो। अब आज हामी के खाने होला? चामल उमाल्ने, दाल खाने,
चाम्रे बनाउने, चाम्रे।
चाम्रे बनाउने आज।
चाम्रे खानु पर्ला जस्तो छ है।
अँ है, चाम्रे खाऊँ आज।
चाम्रे भात।
त्यो गाइज।
आलु र चाम्रे भात। अब
स्नो डे बबाल। यतिको बिजोग, हरि बिजोग कहिले देखेको थिएन है आफ्नो आफै। हाम्रो सेकेन्ड स्टप चाहिँ कन्ट्री स्टाइल थियो, त्यो पनि भएन। अब हामी कहाँ जाने होला? स्नो पनि पर्न थाल्यो। कहाँ जाने थाहा छैन। हामी खाना हन्टिङको लागि हिँडेको मान्छे। अब हेर, यो पनि बन्द, सबै बन्द होइन। बबाल मजा आयो, लाइक एक्सपिरियन्स गर्न पाइयो यो दिन, त्यही हो। अब स्नो पनि पर्न थालिसक्यो, मजा आइरहेछ। गाइज, अबको लास्ट स्टप भनेको चाहिँ टिम हर्टन्स हो होइन। अनि हामी चाहिँ 30 मिनट वाक गरेर टिम हर्टन्स जाँदैछौँ है। पुग्छ कि पुग्दैन थाहा छैन। अब टिम हर्टन्स चाहिँ खुल्ला छ कि छैन? खासमा यो टिम हर्टन्स चाहिँ जहिले पनि क्रिसमसमा धरी खुल्छ टिम हर्टन्स है, त्यही भएर हामीलाई आश लागेको छ कि खुल्छ भनेर। अहिले चाहिँ अब स्नो पनि पर्न थाल्यो अनि एकदमै मजा आइरहेको छ हिँड्नलाई। यो चाहिँ एउटा लाइफको राम्रो एक्सपिरियन्स पनि हो होइन।
हिँडेको
हो, अनि अब क्यानाडामा भ्लग गर्न नि गाह्रो छ कि, यस्तो स्नो छ। मेरो अब अघि ब्याट्री फुल थियो होइन यो असोसमा, अब डाउन भइसक्यो क्या, होइन डाउन भइसक्यो क्या ब्याट्री पनि यति फास्ट। सो त्यही हो, अब टिम हर्टन्समा भेटौँ है त गाइज। बस स्टप पनि पुरै बन्द, अनि पुरै बन्द है यहाँ। आज त कस्तो रमाइलो लागिरहेको क्या सबै बन्द भएको देख्दाखेरि। यहाँनिर यो चाहिँ हाम्रो बस स्टप हो, डाउन टाउन ट्रान्जिट टर्मिनल हो। अनि यहाँनिर चाहिँ कुनै पनि बस छैन। म चाहिँ के लागेको नि, आज क्यानाडाको लागि ठुलो घाटा भयो, ठुलो घाटा भयो नि त प्रभा।
हाम्रो लागि चाहिँ फाइदा।
हाम्रो लागि चाहिँ फाइदा, कसरी फाइदा काम नगर। अँ, प्रभाको चाहिँ कलेज बन्द भएर।
मेरो त कलेज डे थियो आज, अनि कलेज पनि जानु परेन, अनि काम पनि छैन, अनि त्यसपछि के बस्नु पनि छैन त, कति रमाइलो।
बस्नु पनि छैन है।
त्यो लकडाउनमा नेपालमा।
अँ, मलाई आज लकडाउनको फिलिङ आइरहेको छ क्या।
लकडाउनमा त हिँड्नै पाएको थिएन नि, नेपाल बन्दको बेला हिँड्छु नि।
अँ। नेपाल बन्द, नेपाल बन्द, अँ, अलिअलि अगाडि अगाडि पछाडि जाँदा।
के भइरहेको छ, के भइरहेको छ भनेर हिँड्न मजा आइरहेको छ नि आज। नाइस वाक पनि भयो। अनि मलाई किन किन लागिरहेको छ, म यसरी नै वाक गइराख्यो भने मेरो
ज्यान घट्छ। ल, अब यहाँ टिम हर्टन्स छ यहीँ तल होइन। अब त्यो टिम हर्टन्स लास्ट स्टप हो, त्यसपछि मेरो ब्याट्री पनि सकिन्छ।
म मर्छु।
यसलाई किन भोक लाग्यो मलाई पनि थाहा छैन, यस्तो भोक लागेको छ यसलाई।
लागिसक्यो मलाई, म हिँड्न सक्दिनँ मलाई।
रोडको ताल यस्तो छ है, सेतैमा हिँडिरह है। ऊ आया। हेरौँ अब है त, खुल्ला छ कि छैन। ल, आम्मामामामा, कस्तो देखेको क्या। आया, टिम हर्टन्स आएँ, टिम हर्टन्स बन्द रहेछ होइन। अब चाहिँ ड्राइभ थ्रु चाहिँ खुला छ कि छैन है त। अब हामीसँग गाडी नभए पनि त्यहाँनिर ड्राइभ थ्रुमा जाने, अर्डर गर्ने अनि हिँड्दै जाने घुमेर। क्या फन्नी लागिरहेछ होइन, त्यही पनि गरौँ अब।
No,
गाडीमै छ
Yeah.
Yeah.
It's a walk through.
So we'll go walk through, not drive through, walk through and we'll order. यहाँबाट अर्डर गर्नु पऱ्यो है त अब।
पहिला ओपन थियो अरे यो बिहान।
पनि खुल्ला छ कि छैन, मैले हेलो भनेको खोइ बोलेन। प्रभा आइज। यस्तै हो गाइस, अनि काल लाग्यो हामीलाई। नहुने नहुने दिनमा चाहिँ गर्नुपर्छ सबै काम, यस्तै हुन्छ। अनि ल है त,
8.99मा यत्रो डिल थियो।
ल है, वाक थ्रु गरौँ है त। Hello, hello, can I get a medium double double? Can I get everything bagel with cream cheese?
Can I take
Can I get iced coffee? Can I get ice cap? We wanna get everything.
everything?
ल अब हामी चाहिँ ड्राइभ थ्रुबाट सकाएर अगाडि जाउँ है त। ल हाम्रो अर्डर लिन जाउँ अब
Lamborghini.
ल्याम्बोर्गिनीमा है त, BMW हो मेरो त अझ। ल है त अर्डर अब है त। यहाँ मलाई कस्तो कमेडी लागिरहेछ क्या, मान्छे चाहिँ कोही छैन यहाँ। ओके, कोही ढोकै खोल्दैन त। हेलो, मेरो अर्डर, मेरो दुइटा आइस नखुले पनि एलसिबिओ चाहिँ खुलेको रहेछ है त। र हेर्नु त, रक्सी पसल चाहिँ खुलेको, मलाई अचम्म लागेको यहाँ रक्सी पसल खुल्दा चाहिँ। यो त फेयर भएन नि त होइन मान्छेहरूलाई, रक्सी पसल चाहिँ खुल्ने अरे, अरू चाहिँ नखुल्ने। ल हेर त, एउटा मात्र स्टोर खुल्ला छ टोलभरि, त्यो पनि रक्सी पसल। यसो जुसहरू पनि पाइनँ नि हामी, अब रक्सी नखानेलाई के काम अब यो, त्यही पनि अब यसो डुल्दिएको। अनि मैले आइडी कार्ड पनि ल्याएन, त्यही भएर खोइ के हो के गर्ने हो अब, केही किन्न नि दिन्न आइडी कार्ड नल्याइकन त, त्यही भएर जुस खोज्न खोजिरहेको छु है। चिप्सहरू पनि रहेनछ हौ एउटा पनि।
We have chips over here.
There's no chips or nothing. What are we gonna get? Prabha चाहिँ एकदमै स्याड छ, थाहै छैन, एकदमै स्याड छ केही नभएर। अब यहाँबाट रक्सी किनेर जान्छ प्रभाले, किन होइन
पिउँदैन
भन्दा भन्दै पिलायो साथीले। तर के चिप्सहरू त पाइनौ नि यार, केही छैन, एउटा मात्र स्टोर खुल्ला। गाइस 2 घन्टा हिँडेर हामीले केही पाएनौँ, यत्तिकै हिँड्यौँ मात्र। हाम्रो स्याड गर्ल आउँदै हुनुहुन्छ टर्टराइज जसरी बिस्तारै बिस्तारै हिँड्दै। सो आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अब घर गएर चाउचाउको सुप बनाएर खाने हो, त्यति हो कुरा चाहिँ। ल है त, स्नो डे पनि मनाइयो आज होइन, रमाइलो भयो। त्यो कुरा भयो, एक्कासी रातारात हिमपात आएर हिजो एकदम दुःख पाइयो। होप सबैजना सेफ हुनुहुन्छ होला, आफ्नो घरमा बस्दै हुनुहुन्छ होला। अनि कस्तो सन्जोग के फेरि हाम्रो यहाँ हुरिकेन लागेको, लाइक यहाँ पनि यस्तै हावाहुरी चलिरहेको थियो, अनि उता नेपालमा पनि त्यस्तै हावाहुरी चलाएर रहेछ फेरि, सबैचोटि सबैतिर एकैचोटि भएको रहेछ। जे होस्, ओके गाइज, मेरो भ्लग लास्टसम्म हेरिदिनु होला, धन्यवाद, बाई बाई।